Our voice diary हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। Our voice diary मार्फत विभिन्न खालका भिडियो सामग्री हामीले पस्किरहेका छौँ र अहिले तपाईँले भिडियो सामग्री हेरिरहनु भएको छ, तपाईँले भिडियोमा देखिरहनु भएको छ, यो पोखरामा आयोजना गरिएको मन गुरुङ एटायर फेसन नाइटको दृश्यहरू हुन्। पोखरामा मन गुरुङ एटायर फेसन नाइटको आयोजना गरिएको हो र यो फेसन नाइटमा फेसन डिजाइनर मन गुरुङले निर्माण गरेका विभिन्न थरीका पोसाकहरू आकर्षणको रूपमा रहेका थिए र उहाँले डिजाइन गरेका पोसाकहरू विभिन्न मोडलहरूले पहिरिएर र्‍याम्प वाल्क गर्नुभएको थियो र त्यो फेसन नाइटमा भएका दृश्यहरूलाई हामीले देखाउने प्रयास गरिरहेका छौँ। डेन्टल विषयमा डिप्लोमा सकेर डेन्टल हाइजिनिस्टको रूपमा कार्यरत फेसन डिजाइनर गुरुङको रुचिको विषय फेसन डिजाइन नै हो। सोही कारणले उहाँले सन् 2017मा पोखराकै आइएफसी फेसन कलेजबाट diploma in fashion designing course पनि गर्नुभएको थियो र यो कोर्स गरे पश्चात उहाँलाई अझ यो फेसन डिजाइनिङतर्फ रुचि बढेर गयो, जाँगर बढेर गयो। त्यस पछाडि पोखरामा आयोजना हुने विभिन्न फेसन सो तथा सौन्दर्य प्रतियोगिताहरूमा उहाँले आफ्नो ड्रेसको कौशलता चाहिँ प्रदर्शन गरिसक्नु भएको थियो। उहाँले डिजाइन गरेका ड्रेसहरू पोखराका विभिन्न कार्यक्रमहरूमा हेर्न चाहिँ पाइन्थ्यो, तर यसरी उहाँकै एकल डिजाइनमा भने फेसन सो भएको थिएन र पहिलोपटक मन गुरुङको एकल डिजाइनमा फेसन सोको आयोजना पोखरामा भएको हो। यो कार्यक्रमको आयोजना एसटी क्रिएसन म्यानेजमेन्ट प्रालीले गरेको थियो। यो एसटी क्रिएसन म्यानेजमेन्ट प्रालीले विभिन्न खालका इभेन्टहरू गर्दै आइरहेको छ। इभेन्टको क्षेत्रमा छुट्टै पहिचान बनाएको एसटी क्रिएसन म्यानेजमेन्ट प्रालीले फेसन सोको आयोजना गर्यो र यो फेसन नाइट कार्यक्रममा तीनवटा सिक्वेन्स मार्फत मोडलहरू र्‍याम्प वाल्कमा देखिएका थिए र ती सिक्वेन्सहरू फरक फरक खालका थिए र तिनलाई उपस्थित दर्शकले रुचाउनु भएको थियो। फ्रीस्टाइल सिक्वेन्सबाट फेसन सोको सुरुवात भएको थियो। पहिलो सिक्वेन्सको रूपमा फ्रीस्टाइल सिक्वेन्स देखाइएको थियो र फ्रीस्टाइल सिक्वेन्स पश्चात दोस्रो सिक्वेन्सको रूपमा ड्रेस लाइक अ बोस भनेर महिलालाई बोसको रूपमा झल्कने खालको बनाएर देखाइएको थियो भने वेयर ट्रेडिसन मिट्स फेसन गरेर अन्तिम सो भएको थियो। यो सिक्वेन्स थियो। यसरी तीनवटा सिक्वेन्स मार्फत मोडलहरू र्‍याम्प वाल्कमा देखिएका थिए। यो फेसन सोलाई आकर्षक बनाउनको लागि कोरियोग्राफरको जिम्मा जेनिता मगरले पाउनुभएको थियो र जेनिता मगरले यो फेसन सोलाई आकर्षक बनाउनको लागि आफ्नो कोरियोग्राफीको जिम्मालाई भरपुर रूपमा सदुपयोग गर्नुभएको थियो। त्यही अनुसार उहाँले मेहनत गरेको देखिन्थ्यो। फेसन सोमा मोडलहरू विभिन्न इभेन्टहरूमा, विभिन्न फेसन सोहरूमा पोखरामा देखिरहनुभएका मोडलहरूलाई हामीले यो फेसन नाइटमा पनि र्‍याम्प वाल्कमा देख्न सक्यौँ। त्यहाँ मोडलहरू सिमरन छेत्री, सानिया फुनमगर, एलिना जीसी, सनम गर्बुजा मगर, सावित्रा घले, श्रेया महर्जन, सोनी गर्बुजा, सोएसा गुरुङ, स्मिता सुनार, पूजा बराल हुनुहुन्थ्यो र उहाँहरू र्‍याम्प वाल्कमा उत्रिँदा दर्शकहरूको ध्यान भने खिचेको थियो। दर्शकहरूले उहाँहरूलाई राम्रो सपोर्ट गर्नुभएको थियो र उहाँहरूलाई सुन्दर बनाउनको लागि डिजाइनर गुरुङको मात्र नभएर सनिसा गुरुङको टिमले जुन मेकअप गरेको थियो त्यो मेकअपले पनि आकर्षक देखाउनको लागि, मोडलहरूलाई सुन्दर बनाउनको लागि मेहनत गरेको थियो। मन गुरुङको डिजाइन अनि सनिसा गुरुङको टिमको मेकअपले चाहिँ मोडलहरू सुन्दर देखिएका थिए। फेसन नाइटको मुख्य आकर्षकको रूपमा हुनुहुन्थ्यो मिस नेपाल इन्टरनेसनल 2017 नीति शाह। नीति शाहलाई फेसन नाइटमा सो टफरको रूपमा आयोजकले उपस्थित गराएका थिए र उहाँ आकर्षकको रूपमा रहनुभएको थियो। कतिजना दर्शकहरू मिस नेपाल इन्टरनेसनल 2017 नीति शाह आउनुहुन्छ भनेर पनि फेसन नाइटमा पुगेको हामीले जानकारी प्राप्त गरेका थियौँ। यसरी सो टफरको रूपमा नीति शाह यो फेसन नाइटको आकर्षकको रूपमा रहनुभएको थियो र यो फेसन नाइटको आयोजना गर्नुको उद्देश्य सामाजिक सहयोग गर्नु पनि रहेको थियो र यो फेसन सो सामाजिक अभियन्ता राम राणाभाटको अध्यक्षतामा भएको थियो भने फेसन नाइटमा महिला उद्यमी मिलन थापा प्रमुख अतिथि रहनुभएको थियो। महिला उद्यमी मिलन थापा पोखराको परिचित चर्चित महिला उद्यमी हुनुहुन्छ। विभिन्न सामाजिक सङ्घ संस्थामा, सामाजिक क्रियाकलापमा पनि उहाँ उत्तिकै सरिक हुनुहुन्थ्यो र उहाँ प्रमुख अतिथिको रूपमा रहनुभएको थियो भने फेसन नाइटको कार्यक्रमको बारेमा कार्यक्रम संयोजक सचिन राणाभाट तथा कार्यक्रमका निर्देशक सुरोज थापा मगरले उपस्थित दर्शकहरूलाई जानकारी गराउनु भएको थियो। पोखरा लेक साइडको कुटी रिसोर्टमा हो यो कार्यक्रमको आयोजना गरिएको र यो कार्यक्रमको सञ्चालन इनिसा दुराले गर्नुभएको थियो र यो कार्यक्रम मार्फत फेसन डिजाइनर मन गुरुङले सहयोग पनि गर्नुभएको छ, किनकि खास सहयोग गर्ने उद्देश्य पनि यो कार्यक्रमको रहेको थियो। एउटा कुरा, मन गुरुङले अहिलेसम्म एकल डिजाइनमा आफ्नो फेसन सो गर्नुभएको थिएन, आफ्ना एकल डिजाइनमा रहेका पोसाकहरूलाई सजाएर सुन्दरीहरूलाई उतार्नु भएको थिएन, किनकि मिक्सअप रूपमा त भइरहेको थियो, पहिलोपटक गर्दै हुनुहुन्थ्यो, त्यो कारणले गर्दा पनि उहाँ उत्साहित हुनुहुन्थ्यो भने अर्को उहाँहरूको सोच, आयोजकको सोच अनि मन गुरुङको सोच के थियो भने केही मात्रामा भए पनि सहयोग गरौँ, हामीले सहयोग गर्नुपर्छ भनेर उहाँहरूले फरक क्षमता भएका बालबालिकाको सहयोगको लागि यो कार्यक्रम गर्नुभएको थियो। यस अर्थमा यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम रहेको थियो र सोही कार्यक्रममा साथी संसार नेपाल नामक संस्था, जहाँ फरक क्षमता भएका बालबालिकाले आश्रय पाइरहेका छन्, त्यसको लागि 1,01,111 रुपियाँ पनि हस्तान्तरण गरिएको थियो। मन गुरुङको तर्फबाट यो हस्तान्तरण गरिएको थियो साथी संसार नेपाल संस्थालाई र सो संस्थाका नारायण अधिकारीले सो रकम पनि ग्रहण गर्नुभएको थियो। कार्यक्रममै त्यो कार्यक्रम हस्तान्तरण गरिएको थियो भने अर्को आकर्षणको रूपमा कार्यक्रममा नृत्य प्रस्तुति पनि आकर्षणको रूपमा रहेका थिए। रमाइला नृत्यहरू त्यहाँ हेर्न पाइने अवस्थाको सिर्जना गरिएको थियो आयोजकको तर्फबाट भने पोखरेली गायक सन्तोष बस्याल अनि गायिका प्राप्ति तुलाचनको प्रस्तुति पनि फेसन नाइटको अर्को आकर्षणको रूपमा रहेको थियो। र यति बेलाको क्रममा हामीले तपाईँलाई देखाउन खोजिरहेका छौँ, तपाईँले हेरि पनि रहनु भएको छ, देखिरहनु भएको छ, फेसन सोमा भएका विभिन्न दृश्यहरूलाई देखिरहनु भएको छ। र यति बेलाको क्रममा हामी फेरि तपाईँलाई देखाउँछौँ मन गुरुङ एटायर फेसन नाइटमा मोडलहरूले ऱ्याम्प वाल गरेका अनि विभिन्न दृश्यहरू यति बेलाको क्रममा तपाईँको लागि हामीले देखाउन लागिरहेका छौँ, देखाइरहेका छौँ। अन्त्यसम्म यो भिडियो हेर्नुहोला। तपाईँले यो फेसन नाइट हेर्न पाउनु भएको थिएन, फेसन नाइटमा म जान पाइनँ, कस्तो भयो होला, अथवा पोखरामा फेसन नाइट भएछ नि त के भयो होला, कस्तो खालको मोडलहरू हुनुहुन्थ्यो, कस्तो खालको प्रक्रिया त्यहाँ भयो, मोडलहरू कसरी उपस्थित हुनुभयो, ड्रेसहरू कस्तो लाउनु भएको थियो, पर्फर्मेन्स कस्तो रहेको थियो उहाँहरूको, तपाईँलाई पनि खुल्दुली छ भने पनि अन्तिमसम्म यो भिडियोलाई हेर्नको लागि म सबैजना दर्शक महानुभावहरूलाई आग्रह गर्दछु। Our voice diary मार्फत हामीले विभिन्न खालका विशेष गरेर कला, मनोरञ्जन, फेसन लगायतका क्षेत्रका भिडियो सामग्रीहरूलाई पनि महत्त्वपूर्ण स्थान दिएर तपाईँमाझ पस्कने, तपाईँलाई अपडेट गराउने प्रयास हामी गर्छौँ। निरन्तर हामीलाई भिडियो हेरेर साथ दिनुहोला र अहिलेसम्म तपाईँले पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने तपाईँले लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि थिच्नुहोला। यो आग्रह पनि म सबैजना यति बेला हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई गर्न चाहन्छु।
Our voice is your own diary.